बनाइहाल्नु पर्ने, पानी परेको परेको भएर अस्ति बसाउनु पर्ने, बर्बाद भयो। राम्रो हेर्नु पऱ्यो है, क्वालिटी बन्नु पऱ्यो, त्यसरी खतरा खप्ने बन्नु पऱ्यो।
पहिला कलेजको हामी माथिबाट समर्थन ल्याएपछि स्थानीयहरूमा कुनै काहीँ केही विवादै भएन।
यो स्पिड हेर्दाखेरि चाहिँ र मौसमले साथ दियो भने हामी यो दसैँ र तिहारको बिचमा कालो पत्रे गरेर हामी इन्जिनियरहरू अनि त्यस पछाडि बाटोको पहल समितिका मान्छेहरू इन्फर्मल फर्मल सबै च्यानलबाट मेयर साहब सरोकार पनि राख्नुहुन्छ होइन।
ल, यो धरानको 15 नम्बर वडा बगरकोटको बाटो यस्तो बनेको रहेछ। यो पुनर्निर्माण गर्नको लागि बाटो पुनर्निर्माण गरिँदैछ र यो बाटो अनुगमन गर्न मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको छ। यहाँ पर डोजरले धमाधम काम गरिरहेको छ, मेयरज्यू पनि हुनुहुन्छ यहाँनिर। सर, यो बाटोको अनुगमनमा आउनुभएको?
यहाँ यी अब फरक फरक गरेर
ए
बनाइहाल्नु पर्ने, पानी परेको परेको भएर अस्ति बसाउनु पर्ने, बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो, बर्बादै भयो।
हो, यो त फेरि एकदमै अब व्यापारिक क्षेत्र, पर्यटकीय क्षेत्र हो यो। यसलाई
दुई चार दिन चाहिँ यो चाहिँ अब
दुई चार दिन चाहिँ बन्दै हुने यहाँ। यो के नगरको अथवा वडाको के छ बजेट हो सर?
यो हाम्रो ऊ हो, नगरको पनि सहभागिता, सडक बोर्ड भन्छ,
हजुर, ए हजुर,
नगरपालिकाले पनि गर्छ सहभागिता। लागौँ अब तल फेरि जानु
कहाँ छ सर अब?
शहीद मार्ग भयो देश।
ए ल, यहाँ यो सडक बोर्ड र नगरपालिकाको लागतमा पुनर्निर्माण हुँदैछ यो बगरकोटको सडक। हामी देख्न सक्छौँ यो त एकदमै नाइट लाइफ भएको पर्यटकीय क्षेत्र हो यो। र यो चाहिँ अब जति दिन ढिलो भयो उति नै यहाँको व्यापार व्यवसायलाई पनि एकदमै असर गर्छ। त्यसले गर्दा यो चाँडो निर्माण सम्पन्न हुन आवश्यक छ र पक्कै पनि यो चाँडो नै निर्माण सम्पन्न हुन्छ भन्ने आशा अपेक्षा छ यहाँ स्थानीयवासीको। तपाईँ चाहिँ निर्माण कम्पनीको के हुनुहुन्छ तपाईँ?
जानकारी। हजुर, म निर्माण कम्पनीबाट हो प्रतिनिधि।
कुन हो निर्माण कम्पनी?
हाम्रो यो भनेको प्रतीक गिरी सहयोगमा जेबी भन्ने छ कि, त्यसबाट हो।
हजुर, ए के हो तपाईँको नाम?
हजुर, मेरो नाम सन्देश तामाङ हो।
ए यो कहाँदेखि कहाँसम्म बन्ने हो यो बाटो अहिले?
हजुर, यहाँबाट हाम्रो यो हाम्रो पुल छ यहाँ अगाडि, सेउतीको पुल, त्यही पुलसम्म मात्रै हो।
हजुर, ए कति मिटर?
यो चाहिँ हाम्रो सडक डिभिजन र धरान उपमहानगरपालिकाको दुईजनाको संयुक्त ठेका हो कि।
नगरपालिका। हजुर,
यो चाहिँ हाम्रो सेउती प्लसको 9वटा ठेका छ, त्यो सानो सानो बाटोहरू, यो मध्ये एक यहाँ पर्यो होइन।
अँ, हजुर
अनि यसको चाहिँ तपाईँको लम्बाइ भन्नुहुन्छ भने तपाईँको 220 मिटर छ अन्दाजै अहिले चाहिँ।
हजुर, अँ,
यो चाहिँ हाम्रो आसफाल्ट प्रविधिबाट बन्ने पिच हो, जसको मोटाइ चाहिँ तपाईँको 40 mm रहनेछ भने तपाईँको बेसको थिकनेस भनेको 10 सेन्टी रहनेछ सर यसमा।
हजुर, ए अँ, ए
अब यो आज चाहिँ तपाईँको सर्फेस कटिङ हुँदैछ।
हजुर,
यो सर्फेस कटिङ भइसकेपछि 2-3 दिन पछाडि यसो बेसको काम सुरु भइहाल्छ हाम्रो सर।
कति दिनमा सकिएला त यो?
यो हाम्रो एस्टिमेसन अब मौसमले साथ दिने हुँदाखेरि हजुरको 15 देखि 20 दिनमा सबै निर्माण काम सकिन्छ यसको।
त्यो 15-20 दिनसम्म यहाँ यातायात चल्दैन?
यातायात यस्तो हुन्छ सर, तपाईँको बेस गरिसकेपछि 3-4 दिनसम्म त्यसलाई होल्ड गर्नुपर्छ होइन, अनि प्राइम गरेको दिन 3-4 दिन होल्ड गर्नुपर्छ, अन्य दिन सबै चल्छ यहाँ।
हजुर, अँ अँ, ए ए ए ल, हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, अहिले बगरकोटको अनुगमन, त्यो बाटोको अनुगमन सकेर मेरो अर्को सम्पाङजी यो शहिद मार्ग जुन वडा नम्बर 8 र वडा नम्बर 15 जोड्ने तिनकुनेदेखि केही मासतिर इन्जिनियरिङ क्याम्पस यो दक्षिणपट्टि त्यो क्षेत्रको अनुगमनमा आउनुभएको छ। यो बाटोको भनौँ, यो बाटो पनि निकै दिनदेखि निर्माणको क्रममा रहेको छ।
यहाँ हाम्रो यो के अरे मङ्गलबारे माथितिरको जस्तो त छैन हाम्रो। हेर्दै हुनुहुन्छ नि, ल खतरा हेर्नु पऱ्यो। कन्ट्र्याक्टरको एउटा इन्जिनियर ए तपाईँ हो? ल राम्रो हेर्नु पऱ्यो है, क्वालिटी बन्नु पऱ्यो, त्यसरी खतरा खप्ने बन्नु पऱ्यो, खतरा खप्ने बन्नु पऱ्यो।
यो कति 50 फुटकै हो यो बन्दै गरेको?
हजुर।
50 फुटै मापदण्ड। ए ल।
यो चाहिँ पार्किङ जोन हो, कसो भन्छ गाडी पार्किङ गर्ने, 20-20 दूरीमा छ।
यहाँदेखि उता चाहिँ भइसक्यो हो।
अनि उतातिर त अस्ति नै सक्यो, 5-7 दिन 10 दिन अगाडि सक्यो। यो बाटो आज नै सुरु हो।
यो गरिसकेपछि के कुदाउने कुरो चाहिँ केही
होइन, अहिलेलाई त अब त्यहाँ एउटा त्यो बिजुलीको पोलले भेहिकलहरू टेम्पोररीली स्टपै गरेको छ। अरू यसलाई केही दिन सुक्नै लाग्छ, 5-7 दिन सुकिसकेपछि लाइट खालको भेहिकल छोड्दा पनि हुन्छ।
ए अँ यहाँ
यो माथि अब पहिले प्राइमको एक लोट कालो गरेर अनि अस्फाल्ट लाग्छ।
अँ
हाम्रो 50 mm को अस्फाल्ट हो यहाँ चाहिँ, 50 mm को अस्फाल्ट हो।
ए ए ए अनि यो भिजाउनु पर्दैन यहाँ पेल्दा?
यो भिजाउँदै यो पल्टाउँदै सुकेको देखे पनि यो पल्टाउँदै भिजाउँदै गरेको, अनि यो फेरि पानी छोप्दै गर्छ, गर्दै गर्छ।
ए अँ ए
उता पर त्यो गर्दैछ नि, त्यो त्यसलाई पल्टाउँदै ग्रेडरले पल्टाउँदै पानी हाल्दै गरिरहेको छ।
अँ
त्यस्तै हो।
यो अघि हामी पनि यो किन पानी पुगेन कि भन्यौँ, एकैचोटि पानी हाल्यो भने बिग्रिने रहेछ। यिनीहरू हालेको हालेकै अनि तलबाट चाहिँ पुरा लेदो भएर माथि निक्लिएर डस्ट चाहिँ निक्लिएर अनि टपक्क गएर पर्ने रहेछ।
त्यो पानी ठिक्क चाहिन्छ, लतपत हुन्छ नि त, ठिक्क 10
त्यसले
त्यो प्रोसेस कन्टिन्यू हुन्छ, पानी हाल्दै चलाउँदै पल्टाउँदै पानी हाल्दै चलाउँदै पल्टाउँदै।
ल है सर, तपाईँहरूकै हो यहाँ। अब हामी त कहिले कहिले आउँछौँ, तपाईँहरू यहाँ हेरेको हेरे गर्ने हो।
हामी अब ज्ञान चाहिँ छैन, नाङ्गो आँखाले चाहिँ हेर्दैछौँ।
पल होइन त्यसो डाउट
अलिअलि हामी त पानी जम्दा मात्रै थाहा पाउँछौँ।
तर स्थानीयको निगरानी चाहिन्छ नि दाइ।
यो चाहिँ अन्य कुरा त सबै यो पोल राख्नेदेखि लिएर यी सबै कुरामा दिनरातै गरिराखेको छ।
खबरदारी गरिराख्नुपर्छ, पछि बिग्रेर कराउनुभन्दा अहिले राम्रो गराउनु राम्रो हो नि त। ल दर्शकहरू, यो चाहिँ शहीद मार्ग भन्छ होइन त यसलाई?
शहीद मार्ग
यो 50 फुटै मापदण्डमा बन्दैछ।
पुरा 50 फिट मापदण्डमा यो चाहिँ हाम्रो गार्डनदेखि लिएर यो गार्डन हो, यो गार्डन हो।
हजुर। ए गार्डन पनि बन्छ यहाँ? हजुर। ए यो भागमा?
त्यो सानो ठाउँ पार्किङ हो, यो ठुलो चाहिँ गार्डन हो।
ए
अब यसमा हामी बिरुवा पनि रोप्छौँ। एउटा
हजुर
यसमा हाइब्रिड शिरीष र कपुरको र यो पार्किङ र तल्लोपट्टि चाहिँ मयूरपङ्खी र अर्को चाहिँ दुई खालको धुली रोप्छौँ।
हजुर।
सानो
ए हजुर। दर्शकहरू, स्थानीय हुनुहुन्छ उहाँहरू। मेरो हर्का सम्पाङज्यू यो बाटोको अनुगमनमा अघि बगरकोट सकेर फेरि यहाँ शहीद मार्गमा आउनुभएको छ। यो स्टार्टिङ पोइन्ट चाहिँ के पो भन्छ त्यो लाङ्गाली चोक?
लाङ्गाली चोक महादेव चोकसम्म यो 935 मिटर
लाङ्गाली चोकदेखि तल महादेव चोकसम्म कति मिटर लम्बाइ हो यो? 935। ए र यो ठेक्का चाहिँ के छ, बजेट नगरको हो कि अथवा नगरपालिकाकै?
नगरको बहुवर्षीय योजनामा अहिले यो पुरै ठेक्का लागेको।
ए हजुर हजुर।
यो माघ 11 गते सम्पन्न अन्तिम मिति छ यो आउँदो माघमा।
यो आगामी माघमा? ए
र त्योभन्दा एक महिना दुई महिना अगाडि नै सक्ने कन्ट्र्याक्टरको चाहिँ छ। अब अहिले मौसमले दियो सबै कुरा भयो भने दसैँ अगाडि नै पिच चाहिँ हान्ने भन्नेहरू फिनिसिङको कामहरू बाँकी रहन्छ, रङ रोगनदेखि लिएर फुटपाथको टालीहरू बाँकी रहन्छ।
ए हजुर, सकिन्छ। ए हजुर हजुर। हजुर। पक्कै पनि यदि यो मौसम भन्नाको मतलब पानी परिँदैन, वर्षा भएन भने दसैँ अगाडि नै काम सक्ने लक्ष्य राखेको भएको छ।
मैले त प्रोड्युसरलाई चाहिँ दिनमा एकचोटि फोन चाहिँ गरिरहेको छु।
ए।
यो चाहिँ हाम्रो नि यो अहिले गमला हो।
हजुर हजुर
यो अहिलेसम्म कतै पनि नभएको प्र्याक्टिसमा नभएको यो चाहिँ बिरुवाहरू मर्ने भएर यो कन्ट्र्याक्टरसँग अनुरोध गरेर यो थिएन।
हजुर
अब यो बनाउनु लाएर यसमा चाहिँ तल जरा जान सजिलो होस् भनेर यसमा माटो मल राखेर बिरुवा रोप्ने हो।
हजुर। ए ए मुनि जमिन नै छुने गरी राख्ने।
जमिन छुने गरी खुल्ला, यो चाहिँ खुल्ला गमला, यो चाहिँ कहीँ पनि अभ्यासमा छैन।
ए हजुर।
यसपालि यहाँबाट सुरु गरेको हामीले।
ए तपाईँको नाम चाहिँ के दाजु?
मेरो पूर्व डिएसपी दलबहादुर तामाङ,
तपाईँ यो अहिले बाटो निर्माणमा के हुनुहुन्छ?
पहल समिति, उपभोक्ता समितिको पहल निर्माण पहल समितिको अध्यक्ष
पहल समितिको अध्यक्ष हुनुहुन्छ। र यो बाटो,
र यो टोल विकास संस्थाको पनि अध्यक्ष विशाल टोल।
हजुर, यो बाटो बन्दै गर्दा स्थानीयहरू सबै खुसी नै हुनुहुन्छ होला?
एकदम एकदम। यो म मेरो बसाइ 75 सालदेखि रिटायर भएर आएर कलेजसँग चाहिँ जग्गा प्राप्तिदेखि लिएर यो 16-17 वर्षदेखिको कलेजसँग जग्गा प्राप्तिको लागि यहाँ विभिन्न समितिहरू भएर भइरहेको थियो।
हजुर।
अब म आएपछि चाहिँ यो समयको होला, मेरो मात्रै सबै then त होइन, यो समयले गर्दाखेरि अलिकति जस पाइयो।
हजुर, जस पाइयो भन्नाले स्थानीयहरू सबै खुसी नै हुनुहुन्छ।
यो बाटो बिच त यो चाहिँ 10 फिटै हो सुरुमा, यो नक्सामा पनि 10 फिट छ।
हजुर
अब स्थानीयबाट 20 फिट र कलेजबाट 20 फिट गरेर 50 फिट मापदण्डको यो हामीले कायम गरेर निर्माण भएन एकदमै पुरै।
हजुर हजुर, कुनै विवादहरू केही पनि भएन। हजुर,
पहिला कलेजको हामी माथिबाट समर्थन ल्याएपछि स्थानीयहरूमा कुनै कहीँ केही विवादै भएन।
हस्, धन्यवाद।
धन्यवाद।
एकदमै धन्यवाद। अहिले कुनै पनि विवाद छैन र यो बाटो उहाँले जानकारी दिनुभयो अनुसार अब यदि पानी वर्षाले केही असर गरेन भने आगामी दसैँसम्ममा, दसैँभन्दा अगाडि नै पिच हुनेछ भन्ने कुरो उहाँले जानकारी दिनुभएको छ र स्थानीयवासी एकदमै आशावादी हुनुहुन्छ।
दौडा दौडी दौडा दौडी मात्रै खोजेको छ नि तपाईँको।
ए म नमस्कार, म रोशन गिरी इन्जिनियर, धरान उपमहानगरपालिका। यो बाटो चाहिँ हाम्रो नगर गौरवको योजना अनुसार आर्थिक वर्ष 2079-80 ठेका लागेको हो। अनि यो चाहिँ तपाईँको लाङ्गाली चोकदेखि महादेव चोकसम्म करिब 920 मिटर लम्बाइको 50 फिटको मापदण्डको बाटो हो।
हजुर।
त्यसमा हाम्रो 30 फिट चाहिँ कालो पत्रे भाग बस्छ, त्यसमा दुईपट्टि नै साइकल लेन हुन्छ होइन यो बाटोमा।
ए, यो बाटोमा है, शहीद मार्गमा।
हजुर, अनि दुई लेन गाडी कुद्नलाई बिचमा हामी त्यो ट्राफिक पेन्ट गरेर छुट्याउँछौँ पनि, दुईपट्टि साइकल लेन गरेर 30 फिट हो।
हजुर।
त्यसपछि हामीसँग साइडमा यहाँ तपाईँको पार्किङ पनि बस्छ ठाउँ ठाउँमा, 10वटा जो पार्किङ छ ठाउँको हेर्नु उत्तर साइडमा चाहिँ होइन।
हजुर।
अनि यो चाहिँ हाम्रो नगरकै बजेटबाट आफ्नो उसबाट आफ्नै आन्तरिक स्रोत भनौँ न, स्रोतबाटै निर्माण गरिरहेको बाटो हो। यसको चाहिँ सम्झौता 2080 साल साउनमा भएको हो। अनि यसको म्याद चाहिँ हजुरको 2081 माघसम्म छ। र यो स्पिड हेर्दाखेरि चाहिँ र मौसमले साथ दियो भने हामी यो दसैँ र तिहारको बिचमा कालो पत्रे गरेर बाँकी रहेको अलिअलि सामान्य यो टाइलहरूको, फुटपाथहरूको अनि पेन्टिङको कामहरू चाहिँ तिहार लगत्तै सक्ने भन्ने टार्गेटमै छ।
यो यसमा लागत अथवा बजेट चाहिँ कति हो?
यसको लागत चाहिँ हजुरको यसमा चाहिँ भ्याट होइन, मूल्य समायोजन सबै गरेर 8.92 करोड 92 लाख हो। अब तथापि त्यसमा अब मूल्य समायोजनहरूको कुरा चाहिँ अब अहिले प्राइस इन्डेक्स घटेको हुनाले नेगेटिभमै छ।
हजुर।
अनि सम्झौता रकम चाहिँ
ओके, भनेपछि यो आस्फल्टबाटै बन्छ होइन?
ओ आसफाल्ट प्रविधि नै हो, सब बेस गरेर माथिबाट 50 mm को आसफाल्ट हो।
हजुर।
अनि 50 mm को आसफाल्ट चाहिँ किन भन्दाखेरि अरूतिर हामी 40 गरिरहेको छौँ। यो चाहिँ तपाईँको नाकाको बाटो, सेउतीको परबाट मालवाहक गाडीहरू सबै बोकेर हाइवेलाई भेट्ने यो सिधा बाटो हो।
हजुर।
पछि पनि यो त्यही अनुसार प्रयोग हुनेले हामीले 50 mm मै डिजाइन गरेर गरिरहेको छौँ।
ए त्यसको चाहिँ भार क्षमता कति हुन्छ?
होइन, त्यसको भार क्षमता कति हुन्छ भनेर भन्दा पनि त्यसमा चाहिँ एक्सल लोड भन्छ होइन सर। अनि त्यो एक्सल लोड पनि कति साइकल लाग्ने त्यसको चाहिँ अब त्यसरी डिजाइनतिर जानुपर्छ।
ए
सामान्यतया हामीले यहाँको भारवहन क्षमतालाई हेरेर यहाँको मालवाहक गाडीहरू जुन कुद्छन् तपाईँको 8 घनमिटरदेखि लिएर 15 घनमिटरसम्मको हाइवाहरू कुद्छन्, त्यही गाडीलाई मध्यनजर गरेरै डिजाइन गरेका हौँ।
हजुर। हजुर। जस्तो मेरो हर्क साम्पाङज्यू यो बेला बेलामा सडकहरू निर्माण भइरहेको ठाउँमा अनुगमनमा आउनुहुन्छ होइन?
हजुर हजुर,
यसले त्यो निर्माण कार्यमा कस्तो प्रभाव पर्छ?
होइन, मेयर साहबको त अब प्रत्यक्ष निगरानीमै सबै काम भइरहेकै हुन्छ होइन।
हो हो हो।
जस्तो अब उहाँ डे टु डे अब हामी इन्जिनियरहरू अनि त्यस पछाडि बाटोको पहल समितिका मान्छेहरू इन्फर्मल फर्मल सबै च्यानलबाट मेयर साहब सरोकार पनि राख्नुहुन्छ होइन। त्यस हिसाबले चाहिँ हाम्रो पाटोमा हामीले त अब तपाईँको स्पेसिफिकेसन नर्म्स अनुसार काम गराउनलाई हामी यहाँ छौँ। तथापि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ निर्माण व्यवसायलाई पनि परिरहेको हुन्छ। एक खालको साइकोलोजिकल तपाईँको गार्जियन जस्तो खालको परिरहेको हुन्छ र सकारात्मकै छ सर।
मेयर साहबै आउनु, ए मेयर साहबै अनुगमन आउनुहुन्छ, राम्रो गर्नुपर्छ भन्ने होइन त्यो खालको।
हजुर हजुर भन्ने अलिकति माइन्डसेट, प्री माइन्डसेटै तपाईँको त्यस्तो खालको बनेर अनि उहाँहरूको आफ्नो पर्फर्मेन्स पनि चाहिँ अब सकारात्मकै भएको देखिन्छ।
हजुर, हस् हस्, धन्यवाद तपाईँलाई।
हजुर, हस् धन्यवाद। मेयर साहबको फलोअप पनि।